You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३,८९९ जनामा कोरोना पुष्टि। कांग्रेसद्धारा देशभरका ८,५२,७११ जनालाई क्रियाशील सदस्यता प्रदान। ओली सरकारले हटाएका प्रदेश प्रमुखहरूलाई नै पुनर्नियुक्ति गर्न सरकारलाई सुझाव। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप ३,८९९ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको १२,६५५ PCR परीक्षणका क्रममा २,७२६ र ४,८६३ एन्टिजेन परीक्षणका क्रममा १,१७३ जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ७,४२,८१७ पुगेको छ। त्यस्तै थप २० जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा ९,७५८ जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप १,७७८ जना निको भएका छन्। हालसम्म नेपालमा ६,४७,०७९ जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा २८,८३६ सक्रिय संक्रमित आइसोलेसन र ३५६ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३५,६३,९७८ PCR र २,७९,६२४ एन्टिजेन परीक्षण गरिएको छ। नेपाली कांग्रेसले देशभरका ८,५२,७११ जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको छ। प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा मंगलबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता प्रतिवेदन बुझाउँदै देशभरबाट ८,५२,७११ जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको हो। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउनु भएको थियो। प्रतिवेदनमा ४,४३,६७८ नयाँ र ४,०९,०३३ले नवीकरण गरेका हुन्। क्रियाशील सदस्यता छानबिन समितिमा ४६ खाले उजुरी तथा गुनासो प्राप्त भएको थियो। नवीकरणतर्फ ७७ वटै जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लगाइएको समितिले क्रियाशील सदस्यता नामावलीलाई आगामी १४औं महाधिवेशनका लागि स्थगन गरी उक्त महाधिवेशनपछि प्रक्रिया पुर्याएर कायम गर्ने समिति संयोजक लेखकले बताउनुभयो।
केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। त्यसको संयोजन गर्ने जिम्मेवारी मैले पाएको थिएँ र 6 जना अरू सदस्य साथीहरू हुनुहुन्थ्यो। आज हामीले क्रियाशील सदस्यताको सम्बन्धमा छानबिन गरेर टुङ्गोमा पुर्याएका छौँ र केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले ७७वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ ७५ जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। दुई तीनवटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। यो क्रममा केही ठाउँहरूमा, केही निर्वाचन क्षेत्र, केही वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ, त्यहाँ क्रियाशील सदस्यताको नयाँतर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। हाम्रो समितिले सहमतिमै निर्णय गरेको छ। तथापि हिजो अन्तिम बैठकमा केन्द्रीय सदस्य हाम्रै समितिका एकजना सदस्य साथीले केही विषयहरूमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ, तर निर्णयहरू सबै सहमतिमै भएका हुन्। अब उहाँको आफ्नो केही धारणाहरू, केही दृष्टिकोणहरू असहमतिका रूपमा व्यक्त गर्नुभएको छ। अब हामीले केही विषयहरू खास गरेर अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय, बारा र सप्तरीमा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौँ। ती विषयहरूलाई र त्यसका सँगसँगै दुई ठाउँमा धनुषाको 4 नम्बर क्षेत्र र सर्लाहीको 2 नम्बर क्षेत्रमा पनि हामी टुङ्गोमा पुग्न नसकेको हुनाले हामीले केन्द्रीय नेतृत्वलाई नै यो बारेमा निर्णय गरिदिनका लागि टुङ्गोमा पुग्नका लागि अनुरोध गरेका छौँ। अरू प्राय सबै ठाउँमा क्रियाशील सदस्यता सम्बन्धी विषय टुङ्गोमा लागिसकेका छ।
काङ्ग्रेसले पार्टीका केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा प्रदीप पौडेल, आनन्द ढुङ्गाना, जीवन परियार, श्याम कुमार घिमिरे, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। प्रतिवेदनप्रति कल्याण कुमार गुरुङले भने फरक मत राख्नु भएको छ। उहाँले समितिले निर्णय गर्दा लिखित आधारमा गर्नुपर्ने बताउँदै विभिन्न मापदण्डहरू समितिले मिचेको आरोप लगाउनुभयो। उहाँले क्रियाशील सदस्यताका विषयमा आएका उजुरीलाई समितिले सामान्य ढङ्गले लिएको बताउनुभयो।
यो बैठकमा केन्द्रीय निर्वाचन समितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदनमा मैले व्यक्तिगत रूपमा केही फरक मतहरू राखेको छु। र यो फरक मत मैले आज मात्रै राखेको होइन, समितिकामा पहिलेदेखि नै मैले यो फरक मतहरू राखिरहेको थिएँ र त्यो फरक मत समाधान होला भनेर सोचेको थिएँ, तर ती फरक मतहरू मैले राखेका जुन विषयहरू थिए ती समाधान नभएको कारणले आज प्रतिवेदन बुझाउँदाको बखत मैले बाध्य भएर फरक मतहरू राख्नुपर्ने स्थिति निर्माण भयो। पहिलो कुरा, समितिका कुनै पनि निर्णयहरू गर्दाखेरि लिखित डकुमेन्टको आधारले गर्नुपर्छ। हाम्रो समितिका निर्णय गर्ने केही आधारहरू निर्माण भएका छन्, ती आधारहरूमा नेपाली कङ्ग्रेसको विधान, नियमावली, केन्द्रीय समितिका निर्णयहरू, केन्द्रीय समितिले पठाएका परिपत्रहरू र अहिले निर्माण भएको मापदण्डको आधारभित्र रहेर सहमतिको आधारमा निर्णयहरू गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त छ। त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो, 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 77वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु।
क्रियाशील सदस्यता नामावली टुङ्गिएसँगै अब पार्टीको 14औं महाधिवेशनको प्रक्रिया समेत सुरु हुने भएको काङ्ग्रेसले जनाएको छ। क्रियाशील सदस्यता छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी अधिवेशनको नयाँ कार्यतालिका टुङ्गो लगाउने काङ्ग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रले ओली सरकारले हटाएका प्रदेश प्रमुखहरूलाई नै पुनर्नियुक्ति गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले आफ्ना भागमा परेको दुईवटा प्रदेश प्रमुख मध्ये गण्डकीमा अमिक शेरचन र अर्को प्रदेशमा तिलक परियारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रदेश प्रमुखहरूको भागबण्डामा 7 मध्ये माओवादी केन्द्रलाई दुईवटा परेको छ। शेरचन र परियार दुवैजनालाई केपी ओली सरकारले हटाएर गण्डकीमा सीता पौडेल र प्रदेश 2 मा राजेश आहिराजलाई नियुक्ति गरेको थियो। बैठकपछि माओवादी नेता देवेन्द्र पौडेलले ओली सरकारले फेरबदल गरेको प्रदेश प्रमुखलाई हटाउने निर्णय गरेको जानकारी दिनुभयो।
निकै अपमानितजनक तरिकाले पजनी गरेर विगतको सरकारले गरेका कतिपय क्रियाकलाप र गतिविधिहरूलाई सम्मानजनक रूपमा पुनर्स्थापित गर्ने, कानुनत पुनर्स्थापित गर्ने कुरो भएर आजको बैठकमा एक सूत्री एजेन्डा प्रदेश प्रमुखहरू फेर्ने, लगत्तै क्याबिनेटको बैठक बसेर आज नै भयो भने आज, नभए भोलिसम्ममा केही प्रदेश प्रमुखहरू फेर्ने निर्णय भएको छ।
माओवादीले दिएको सुझाव अनुसार मन्त्री परिषदले प्रदेश प्रमुख हेरफेर गर्ने पौडेलले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोभिड-19 संक्रमण रोकथामका लागि खोप प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा नेकपा एमालेका पदम गिरीले देश कोरोना कहरले आक्रान्त र उद्योग धन्दा अस्तव्यस्त रहेको जनाउँदै खोप व्यवस्थित ढंगले अघि बढाउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। बाढी पहिरो पीडितलाई राहत र सुरक्षित बसोबासको व्यवस्था गर्न तथा अघिल्लो सरकारले सुरु गरेको विकास निर्माणलाई बिना प्रतिशोध अघि बढाउन उहाँले माग गर्नुभयो। उहाँले वर्तमान सरकार निर्दलीय भएको भन्दै यस अघिको सरकारले गरेको कामलाई भत्काउन खोजेको बताउनुभयो। बैठकमा कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले लामो समयदेखि रिक्त रहेको उपसभामुखको चयन यथाशीघ्र गर्न र पुनर्स्थापित संसद र सांसदलाई क्रियाशील बनाउन सुझाव दिनुभयो। कोभिड-19 संक्रमण रोकथामका लागि प्रभावकारी रूपमा कार्यक्रम अघि बढाउन सर्वदलीय समिति बनाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै नेकपाका यशोदा सुवेदीले यस वर्षको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको मनाङ जिल्लामा विपदपछिको पुनर्निर्माण र राहतका कार्यक्रम योजनाबद्ध रूपमा अघि बढाउन सुझाव दिनुभयो।
यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ। अघिल्लो सरकारले ल्याएको खोप पनि व्यवस्थित रूपले लगाउन नसक्ने, खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्नेछ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घन्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्कोतर्फ प्राकृतिक विपत्तिले गर्दा हजारौँ व्यक्तिहरूको घरबार विहीन भएका छन्, छिमेकीको घरमा गएर आश्रय लिएर बस्नु परेको छ, आज समाज घरहरूमा गएर बस्नु परेको छ, विद्यालयका कक्षा कोठाहरूलाई प्रयोग गरेर आश्रय लिएर बस्नुपर्ने अवस्था छ। उनीहरूलाई तत्काल राहतको प्रबन्ध मिलाउनु पर्नेछ र उनीहरूलाई पुनर्स्थापनाको व्यवस्थापन गर्नुपर्नेछ। यसतर्फ सरकारले ध्यान दिएको छैन। सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, आज मेलम्चीदेखि लिएर पर्वतको कुस्मा जलजला र गोर्खाका थुप्रै ठाउँहरू, देशभरिका ठाउँहरू आज बाढी पहिरोबाट आक्रान्त भएका छन्, धेरै घरबार विहीन भएका छन्। उनीहरूलाई तत्काल बस्तीको संरक्षण गर्ने र उनीहरूलाई पुनर्स्थापन गर्नेतर्फ सरकारले यथोचित ध्यान दियोस् पनि भन्ने म माग गर्न चाहन्छु सभामुख महोदय। तर दुर्भाग्य यी कुराहरू सरकारको प्राथमिकतामा छैन। आज यो वर्तमान निर्दलीय सरकार, यो सरकारले हिजो यी समस्याहरूको समाधान गर्नुभन्दा पनि हिजो केपी ओली सरकारले लिएका निर्णयहरू, सकारात्मक कामहरूलाई कसरी भत्काउन सकिन्छ भन्नेतर्फ यो सरकारको ध्यान गइरहेको छ। यो सरकारले आज जुन भूमि सम्बन्धी समस्या समाधान आयोगले यो देशका 12 लाख भूमिहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो, त्यस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई यो सरकारले आज विघटन गरेको छ, खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ। म सरकारलाई भन्न चाहन्छु, ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् कि होइनन्? ती नेपाली नागरिक हुन् कि होइनन्? आज जवाब मागिरहेका छौँ हामीले। र ती भूमिहीन किसानहरू, ती आज अव्यवस्थित सुकुम्बासीहरूलाई भोलि यिनका मत यो सरकारलाई चाहिन्छ कि चाहिँदैन? यो गठबन्धनका पार्टीहरूलाई ती मत चाहिने हो कि होइन?
यतिका थुप्रो विधेयकहरू त्यसै परिरहेको छ, सम्झौताहरू त्यसै परिरहेको छ, समितिहरूमा विधेयकको छलफल हुन सकेको छैन। भनिसकेपछि हामी के को निम्ति सांसदको निम्ति, हामी यो पुनर्स्थापनाको निम्ति हामी किन लड्यौँ? यदि हामी बिजनेस दिनु सक्दैनौँ, काम दिनु सक्दैनौँ भने हामी के को निम्ति लड्यौँ? तसर्थ समय समयमा हर दिन संसद चलोस्, सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु। सभामुख महोदय, अहिले व्यवसायीहरूको बारेमा ठुलो चर्चा भइरहेको छ। संविधानले व्यवसायीहरूलाई सांसद बन्न दिएको छ, तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायीहरूको बारेमा टिक्का टिप्पणीहरू आएको हुनाले यो बारे पनि को चाहिँ बन्नु सक्छ, को बन्नु सक्दैन, कानुन र नियम बनोस्।
दुईवटा उच्च मावि, एक मावि र एक प्रावि क्षतिग्रस्त भएको छ। नासोङ गाउँपालिकाको अस्पताल उच्च जोखिममा परेको छ। 5वटा लघु जलविद्युत क्षतिग्रस्त भएका छन्। जिल्लामा बिजुलीको सङ्कट परेको छ। यति बेला सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै तत्काल गर्नुपर्ने काम र दीर्घकाल गर्नुपर्ने कामको योजना बनाएर विपद पश्चातको व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यसका लागि तत्काल गर्नुपर्ने काममा बेसी सहर चामे खङ्सार सडक जो जिल्लाको लाइफलाइन पनि हो, यो तत्काल सञ्चालनमा ल्याउनको लागि यो नेपाली सेनालाई जिम्मा दिएर मात्र सम्भव छ भन्ने त्यहाँका जनताको चाहना छ। त्यसका लागि खास गरिकन पहिरोहरू गएको ठाउँमा डोजरहरू राखेर तत्काल तत्काल पहिरोहरू हटाउने काम गर्ने र केही ठाउँमा चाहिँ ग्याबिङ वाल राखेर मोटर बाटो सञ्चालन गर्नुपर्ने काम छ। त्यस्तै गरेर आन्तरिक आवागमन एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन्। सानसाना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ। त्यस्तै गरेर जिल्लाको लाइफलाइन, एकमात्र लाइफलाइन अवरुद्ध भएको कारणले जिल्लाभरि खाद्य सङ्कटको अवस्था सिर्जना हुन गइरहेको छ। जिल्लाभरि खाद्य सङ्कटको यो अवस्थालाई ध्यानमा राखेर हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्नुपर्ने अवस्था छ। त्यतातिर सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
त्यस्तै जसपा नेपालका प्रमोद शाहले नागरिकता सम्बन्धी विधेयक राजनीतिक दलबीच सहमति कायम गरी यथाशीघ्र यस विषयलाई अघि बढाउन माग गर्नुभयो। बैठकमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आयोगको वार्षिक प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्नुभएको हो। सभाले पूर्व प्रतिनिधि सभा सदस्य विष्णु बहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। उहाँको निधनप्रति सभामा 1 मिनेट मौन धारणसहित शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गरियो। बैठकले शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 15 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। राष्ट्रिय सभाका सदस्यहरूले मुलुकका सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन तथा खरिद प्रक्रिया शीघ्र अघि बढाउन कूटनीतिक प्रयास थाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले महामारी बढ्दै गएको अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता राख्न माग गरेका थिए। बैठकमा कांग्रेसकी राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले मुलुकमा कोरोना महामारी भएको बेला राष्ट्रिय एकता आवश्यक रहेको बताउनुभयो। एकले अर्काको अस्तित्व स्वीकार गर्दै लोकतन्त्र रक्षाका लागि सबै राजनीतिक दल एकताबद्ध हुनुपर्नेमा उहाँले जोड दिनुभयो। देशका विभिन्न भागमा बाढी पहिरोबाट पीडित भएकालाई क्षतिपूर्तिको व्यवस्था गर्न आग्रह गर्नुभयो। त्यस्तै एमालेकी सांसद विमला घिमिरेले संसदमा आरोप प्रत्यारोपको राजनीति त्यागेर महामारी नियन्त्रण र जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताउनुभयो। नेकपाका गोपी बहादुर सार्की आछामीले सरकारले खोप खरिदका लागि गरिएको निर्णयको स्वागत गर्दै समयमै सबैलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सुझाव दिनुभयो।
अहिलेको सन्दर्भमा जुनसुकै राजनीतिक दलहरूले इगो, ताकत र दम्भको भरमा विभिन्न ठाउँहरूमा सभा, जुलुस र भिड गर्नु नागरिकहरूको हितमा नभएको कुरा थाहा हुँदाहुँदै शब्दहरूको दुरुपयोग गर्दै हिँड्नु समय र परिस्थिति नसुहाउँदो हो भन्ने स्मरण गराउँदछु। विधिको शासन, भ्रष्टाचार मुक्त समाज, लोकतन्त्र एवं प्रजातन्त्रको रक्षाका लागि हामी सबै एक ठाउँमा उभिनै पर्छ। हामीले संविधान एकजुट भएर पारित गर्यौँ, मिलेरै गणतन्त्र स्थापित भयो। तथापि कोरोना विरुद्ध किन एकजुट हुन सकिरहेका छैनौँ? आआफ्नो बाटो किन हिँडिरहेका छौँ? अहिले जनसरोकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19लाई बढाउनु हो। मनै राम्रो, मनै ठिक, अरूले गरेको बेठिक, मैले मात्रै जानेको छु, अरू कसैलाई आउँदैन, मलाई मात्रै आउँछ, अरूको अस्तित्वलाई नस्वीकार्ने परिपाटी कहाँको नियम हो? यस्तो परिस्थितिले आज्ञाकारी छोरा पनि घर छोडेर इरिटेट भएर हिँड्छ, जुन अहिले हामी भोगिरहेका छौँ। हामीले सबैलाई सम्मान गरेर सबैको अस्तित्व स्वीकारेर मात्र गन्तव्यमा पुग्न सक्छौँ।
कसैलाई कटाक्ष गर्न पटक्कै इच्छा छैन, तर यो सदनको गरिमा नै घट्ने गरी बोलिएका केही भाषा, शब्द र मिथ्या आरोपहरूलाई जनताको बीचमा भरम फैलाउन नदिनको निम्ति र सही सत्य कुरा जनतालाई बुझाउनको निम्ति आफ्नो दायित्व सम्झेर केही कुराहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको राष्ट्रिय राजनीति बदलिएको परिस्थितिमा हामी यो बैठकमा सहभागी भइरहँदा सम्माननीय राष्ट्रपतिप्रति लगाइएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गर्न चाहन्छु। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु, दलीय व्यवस्थामा दलको व्हिप लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको कस्तो अभ्यास गरिँदैछ। हाम्रो चिन्ता कोही व्यक्ति सिंहदरबार छिर्नु वा कोही बाहिरिनु पटक्कै होइन। हाम्रो चिन्ता त यो हो, जनताले वर्षौंसम्म जुन व्यवस्थाका निम्ति बलिदानी गरे त्यही व्यवस्थालाई नै धरापमा पार्ने गरी संविधानको भावना विपरीत अर्थ लगाउने र कसैका निहित स्वार्थपूर्तिका निम्ति न्यायालयलाई नै प्रयोग गर्नु हाम्रो चिन्ता हो।
अहिले भर्खरै सरकारले गरेको एउटा निर्णय छ, कोभिड-19 को चाहिँ खोप अहिले 12 वर्षदेखि 18 वर्ष उमेर समूहकालाई 60 लाख खोप चाहिँ ल्याउने र लगाउने भनेर चाहिँ सरकारले निर्णय गरेको छ। यसको म हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी बेपत्ता पारिएका नागरिकहरूको हकमा सत्य निरूपणसँग सम्बन्धित यो शान्ति प्रक्रियासँग चाहिँ सम्बन्धित विषय हो। यो विषयमा पनि सरकारले निर्णय गरेको छ। म यसलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। क्रमशः अहिले हामीले दुईटा चुनौतीबाट देशलाई जोगाउनु छ। एउटा कोभिड-19ले पारेको चाहिँ चुनौती एउटा महामारीको रूपमा चाहिँ आइराखेको छ र मान्छेहरू क्रमशः राम्रो राम्रो चाहिँ साथीहरू जीवन गुमाइराख्नु भएको छ। हामीले चाहिँ यो एउटा महामारीबाट चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षा गर्ने एउटा चुनौती छ र अहिले बनेको नयाँ सरकारले हामी कोभिडको विरुद्ध चाहिँ सङ्गठित हिसाबले व्यवस्थित ढङ्गले लड्ने भनेर चाहिँ आइराखेको छ र विशेष गरी चाहिँ खोपलाई व्यवस्थापन गर्ने, खोपलाई व्यवस्थित गर्ने भनेर चाहिँ निर्णय गरेर आइराखेको छ। यो असाध्यै स्वागतयोग्य कुरा हो।
बैठकमा तथ्याङ्क विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। यसअघि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको नियुक्ति सम्बन्धी पत्रको व्यवहोरा राष्ट्रिय सभा समक्ष पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाले प्रतिनिधि सभाका पूर्व सदस्य विष्णु बहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 13 गते बुधबार दिनको 1 बजे बोलाइएको छ। सरकार परिवर्तनसँगै अमेरिकी एमसीसी को विरोध प्रदर्शन भएको छ। नेपालका लागि नेपाली पार्टीले मंगलबार काठमाडौँको माइतीघरमा एमसीसी खारेजको माग गर्दै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रेकाहरूले विभिन्न नारा अङ्कित ब्यानर प्लेकार्ड बोकेका थिए। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई खारेज गर्नुपर्ने बताए। प्रदर्शनकारीले एमसीसीका पक्षधर सांसदहरूलाई बहिष्कार गरौं, एमसीसी खारेज गर, स्वाधीन नेपाललाई पराधीन बनाउन पाइँदैन, एमसीसी चाहिँदैन लगायतका नारा लगाएका थिए। प्रदर्शनमा अधिवक्ता बालकृष्ण नेउपानेले एमसीसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेको बताउनुभयो।
नेपालमा गरिबी निवारण हुन्छ। र अहिले जुन हाम्रो यो आजको विषय चाहिँ एमसीसीको विषयमा यो हाम्रो अहिले प्राथमिकता रहेन। सडक र चाहिँ तपाईँको बिजुलीको तार अहिले मान्छे बाँच्यो भने मात्रै त्यो सडक र बिजुलीको तारको औचित्य रहन्छ। त्यसैले अमेरिका सरकारलाई हाम्रो सरकारले त्यो एमसीसी मार्फत दिने सहयोग स्वास्थ्य सामग्रीमा नेपालमा 3-4 वटा मेडिकल कलेज खोलिदेऊ, नेपालमा ठुल्ठुला 3-4 वटा कलेज खोलिदेऊ, अनि त्यहाँबाट एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने दक्षिण एसियाका लागि नेपालमा एउटा ठुलो फ्याक्ट्री खोलिदियो भने यो दक्षिण एसिया लगायतका नेपाली जनता बाँच्छन्। र अहिले जुन एमसीसी मार्फत चाहिँ तपाईँको बिजुली चाहिँ भारतलाई बेच्ने भनेर जुन सरकारले एउटा प्रस्ताव ल्याएको छ, बिजुली भरे भारतले किनिदिएन भने त्यो हाम्रो खर्च त निशुल्कमा जान्छ। पहिले भारतसित वार्ता गरौँ, हाम्रो बिजुली भारतले कतिमा किन्छ, त्यसरी बेच्दाखेरि नाफा हुन्छ कि नोक्सान हुन्छ।
उनीहरूले एमसीसीको विरोधमा निरन्तर प्रदर्शन गर्ने जनाएका छन्। सुनको भाउ सामान्य घटेको छ भने चाँदीको भाउ भने स्थिर छ। यस दिन सुनको भाउ तोलामा 300 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको भाउ प्रति तोला 91,800 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 91,300 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाउ स्थिर छ। यस दिन चाँदी प्रति तोला 1,270 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यस दिन नेप्से सूचक 29.3 अङ्कले बढेर 3079.66 बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा अझै बढेको छ। यस दिन 3,23,55,260 किता सेयर 15 अर्ब 17 करोड 6 लाख 51,643 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 3,899 जनामा कोरोना पुष्टि।
कांग्रेसद्धारा देशभरका 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान। ओली सरकारले हटाएका प्रदेश प्रमुखहरूलाई नै पुनर्नियुक्ति गर्न सरकारलाई सुझाव। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.